नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा महिलाहरूको महान पर्व हरितालिका तीजको विभिन्न ठाउँमा प्रतियोगिता सहित खुल्ला तीजगीत कार्यक्रम रहेको हुँदा हामी अहिले शङ्करनगर स्थित शारदा स्कुलमा रहेको भव्य मेला भइरहेको कार्यक्रम स्थलमा छौँ। यहाँ थुप्रै व्यक्तित्वहरू नाचगान रमाइलो गर्दै आउनुभएको छ। यसै क्रममा हामीले त्यहाँको भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। भोक लाग्छ। अत्यन्तै अत्यन्तै रमाइलो भइरहेको हामी देखिरहेका छौँ। हामी बुटवलको आसपासमा भएका विभिन्न ठाउँहरूको भिडियोहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। यो शारदा स्कुलमा नजिकै रहेको खुल्ला होल छ। अत्यन्तै व्यक्तित्वहरू अलिकति शीतल फर्किसँगै जमघट हुने क्रम हामी बढिरहेको देखिरहेका छौँ। हरितालिका पर्व महिलाहरूको महान पर्व, जहाँ दुःख सुख साटासाट गर्ने, रमाइलो गर्ने उद्देश्यले आजको यो पर्व हर्ष र उल्लासको साथमा मनाइरहेको हामी देखिरहेका छौँ। यो मनाउनुपर्छ। वर्ष दिनभरिको दुःख पीडाहरूलाई छाती राखेर नाच्ने, गाउने र मनोरञ्जन गर्ने उद्देश्यले महिलाहरूको महान पर्व मानिएको हो। यसै अन्तर्गत हाम्रो गुल्मी जिल्ला मालिका गाउँपालिकाका अत्यन्तै समाजसेवी व्यक्तित्व गुरु हाम्रो घनश्याम अर्यालज्यूले मादल बजाएर एकदमै मनोरञ्जन दिइरहनु भएको छ। नमस्कार सम्पूर्ण दर्शकवृन्द, अहिले हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 1 अन्तर्गत हामी वनवाटिका नजिकै रहेको यो अहिले शङ्करनगर बहुमुखी क्याम्पस अथवा शारदा स्कुलको नजिक आएका छौँ। यहाँ भव्य तीज गीत कार्यक्रम चलिरहेको छ। यसै क्रममा यस्तो गर्मीको समयमा पनि यहाँको जनताहरूलाई चिसो पानी पिलाएर मानव कल्याण मित्र मञ्च नेपालले सहयोग गर्नुभएको छ। म उहाँ सरसँग के कुराकानी गर्दैछु। हजुर नमस्कार।
हजुर नमस्कार, मेरो नाम शालिग्राम गौतम।
हजुर
यो मानव कल्याण मित्र मञ्च नेपाल भनेर भद्रभूमि पथमा शङ्करनगरमा छ। विगत यसले 30 वर्षदेखि यसले काम गर्दै आएको छ। यसको उद्देश्य भनेको जति पनि इन्डियामा हराएका, बेचिएका, चेलीबेटी अलपत्र परेका, बेसहारा बेखर्चीलाई यहाँ नेपालमा ल्याएर आमा बुवा अभिभावकको जिम्मेवार लगाउने हाम्रो काम हो। यो विगत 30 वर्षदेखि इन्डिया प्रवासी नेपाली मित्र मञ्च भारत थियो, अहिले मानव कल्याण मित्र मञ्च भनेर अहिले 6 वर्ष भयो हामीले यहाँ दर्ता गरेका छौँ। त्यसरी विगत ठाउँमा यस्ता हामी जाने मानवीय कामहरू गरिरहन्छौँ। जहिले पनि यिनी यो कोभिडको बेलामा पनि हामीले धेरै सेवा गऱ्यौँ। यस्तै मानवीय सेवाहरू हामी जसलाई जाने दुःख छ, जसलाई जाने बच्चाहरू कपडाको दुःख छ, त्यसरी हामी दिने गर्छौँ र धनी जिम्मा लिने गरिबलाई दिने गर्छौँ। हामी यही मानव जीवनको सबभन्दा ठुलो कल्याण हो।
एकदमै राम्रो यो मानव जीवनको लागि जुन सहयोग गर्नुभएको छ।
एकदम हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ।
दुखी
हजुर,
हस्, नमस्कार गुरुज्यू। के छ यो कति वर्ष भयो? 4 वर्षदेखि सुरुवात गर्नुभएको छ, कस्तो छ अहिले?
यो हाम्रो मानव कल्याण मित्र नेपाल 2075मा त्यो जिल्ला प्रशासन कार्यालय रूपन्देहीको दर्ता भएको संस्था हो। यसले भारतमा रहेर पहिले प्रवासी नेपाली मित्र मञ्च थियो भने अहिले वर्तमान समयमा भारतमा मित्रमञ्च मानव कल्याण भारत भन्ने संस्था छ। यी दुवै संस्थाहरूको संयुक्त आयोजनामा महिला बालबालिका उद्धार, संस्कृति काम गरिरहेको छ।
अनि असहाय अशक्तहरू अथवा चाहिँ हराएको उहाँहरूलाई सहयोग गर्ने तपाईँहरूको सामाजिक सेवा भाव छ।
जस्तो भारतमा या नेपालमा कहीँ पनि अल्पत्र परेका छन्, असहाय छन्, बेखर्ची भएका छन्, औषधि उपचारबाट वञ्चित भएका छन्, वृद्ध अवस्थामा छन्, सम्पूर्ण मानव जातिको काम गर्नको निमित्त यो संस्थाको स्थापना।
महिला बालबालिका उद्धार, संस्कृति, कला, भाषा संरक्षण, नेपाल भारत मित्रता तथा मानव समस्या समाधान समर्पित कल्याण। ठिक छ, तपाईँले एकदमै सामाजिक कार्य गरिरहनु भएको छ। यो सामाजिक कार्य निरन्तर अगाडि बढिरहोस्, यही शुभकामना चाहन्छौँ। समय दिनुभयो, धन्यवाद। हिमालय स्वच्छ चिसो पिउने पानी यहाँको गर्मीमा यति धेरै दर्शकहरूलाई उहाँहरूले खटिएर बिहानदेखि साँझसम्मै यत्रो दर्शकहरूलाई पानी पिलाउनको लागि उहाँले सहयोग गर्नुभएको छ। जति पनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यस्तो गर्मीको समयमा चिसो पानी पिलाएर धेरै धेरै सहयोग गरेकोमा आयोजक संस्थालाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सेवा अति नै उच्च मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यति चिसो पानी तपाईँहरूको पुरा चिसो पिउने पानी चिसो गराइराख्नु भएको छ। ल, एकदमै एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो हिमालय स्वच्छ चिसो पिउने पानीलाई।
खाने छ अर्को भाइ।
कृपया मञ्चमा आइदिनु होला। छाया पन्तज्यू।
हामी शङ्करनगर प्रसाद हामी बुटवल बहुमुखी क्याम्पसको भिड के कस्तो रहेछ भनेर हामी त्यहाँको अनुगमनमा निस्किएका थियौँ। तर विगतका वर्षहरूमा जति धेरै भिडभाड हुन्थ्यो बुटवल बहुमुखी क्याम्पस अहिले धेरै कम भएको हामीले अनुमान गऱ्यौँ। यो के हुन सक्छ त भन्ने क्रममा अहिले बढ्दो वैदेशिक रोजगारीमा जाने क्रम, त्यसपछि आफ्नो घरहरू शङ्करनगर जस्तै तिलोत्तमा एरियातिर फिजारिएको अवस्था, त्यसले गर्दाखेरि बजारमा जुन बस्ने भाडामा बस्ने व्यक्तित्वहरू अलिकति कमी भएको यसबाट अनुमान गर्न चाहन्छौँ। अहिले यहाँबाट निस्कने क्रम बढ्दो छ, थोरै व्यक्तित्वहरू हुनुहुन्थ्यो। भित्रपट्टि नाचगान त चलि नै रहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। तर विगतका वर्ष जति पहिला जति भिडभाड हुन्थ्यो बुटवल बहुमुखी क्याम्पस पुरा चौरभरि देखिन्थ्यो त्यो भिडभाड अहिले हामीले चाहिँ देख्न छैनौँ, किनकि मान्छेको जनघनत्व अलिकति कम भएको हामी देखिरहेका छौँ। अबको बाँकी भिडियो तपाईँहरूलाई केही समय नाचगानतर्फ देखाउनेछौँ। नाचगान हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। हामी बुटवल बहुमुखी क्याम्पस प्राङ्गणभित्र भइरहेको यहाँको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। अब बाँकी भिडियोतर्फ। समग्रमा भन्नुपर्दा अत्यन्तै रमाइलो रह्यो। हामी बुटवल बहुमुखी क्याम्पस 2030 सालमा स्थापना भएको थियो। त्यस पश्चात यहाँ थुप्रै लाखौँ विद्यार्थीहरूले यहाँ अध्ययन गरेर उच्च शिक्षा हासिल गरेर बाहिर गइसक्नु भएको छ। अहिले भने यहाँको जुन कलेज देख्दै गर्दा, यहाँको विद्यार्थीहरूको चाप देख्दै गर्दा अत्यन्तै कम देखियो। यसलाई आगामी दिनहरूमा नेपाल सरकारले अलिकति नेपालमै रोजगारीको व्यवस्था, जागिरको व्यवस्था अनि उद्योग कल कारखानाको व्यवस्था नेपालमै गर्नुपर्छ। होइन भने भोलिको दिनमा नेपालमा नेपालीहरू विदेशमा खोज्नुपर्ने अवस्था देखिन सक्छ। यसर्थ मित्रहरू, तपाईँहरूलाई कस्तो लाग्छ यहाँको क्याम्पस, यहाँको रहेको तपाईँहरूले अध्ययन गर्नुभयो होला कतिले, त्यो कमेन्टमा पनि लेख्न नबिर्सनुहोला। हामी तपाईँहरूलाई पुराना दिनहरूको स्मरण गराउने उद्देश्यले यहाँको भिडियो बनाएका छौँ। कस्तो लाग्छ तपाईँहरूलाई? पुरा भिडियो हेर्नुभयो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै माझ पुर्याउनुहोला। हामीले तपाईँहरूलाई फरक ठाउँको फरक भिडियोहरू देखाउनेछौँ। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यस पालिको 2081 सालको तीज विशेषलाई यहीँ अन्त्य गर्न हामी गइरहेका छौँ। अर्को वर्ष नम्बरे बाँचे कालो साँचे 2082 सालको तीज कार्यक्रम यस्तै रमाइलो रहनेछ भन्दै बिदा हुन्छौँ। धन्यवाद।